32 वर्षसम्म त हावा खाएर त बाँचेको छैन होला म, होइन? हावा र पानी खाएर बाँचेको छैन होला, किनभने हावा र पानी खाएको भए यस्तो भुँडी पनि लाग्ने थिएन होला। भुँडी पनि लागेकै छ, हो कि? अब डुलेको पनि छ, नेपाल मात्र होइन संसार पनि डुलेको छु। अब यो कसरी भयो भन्ने कुरो चाहिँ के हो भने सबैलाई मैले बारम्बार भनिरहेको छु कि मलाई मद्दत गर्ने के अरे साथीहरू छन्, अदृश्य साथी भन्नुलाई त्यो लुकेको होइन कि उनीहरूले चाहिँ भयो मेरो नाम नभन्नु, कसैलाई नभन्नु भन्ने साथीहरू छन्। अब कति साथीहरू त अब स्वर्गीयवास पनि भइसके। छोरीलाई पढाउँदाखेरि करोडौँ रुपियाँ खर्च गरेर पढायो भन्ने कुरा मैले प्रष्टसँग भनेको, छोरीलाई साथी अहिले हो र, अहिले पो यहाँ जे बङ्गलादेश पढ्न जाने भइस त, बङ्गलादेशसम्म पढ्न जाने हुनलाई उसलाई कति खर्च चाहियो होला त, त्यो खर्च कहाँबाट आयो होला? यो सबै कुराहरू चाहिँ बुझेर चाहिँ बोल्नुपर्छ। शिक्षा मन्त्रालयमा यहाँ बसेको छु नि, यहीँ डेरा गरेर बसेको छु। अब यहाँ पनि त खाना त खाएकै छु त, अब खाएको छैन होइन। अब यहाँ मैले शिक्षा मन्त्रालयबाट केही पनि लिएको छैन, न त मेरो चाहिँ स्वकीयहरूको लागि चाहिँ तलब लिएको छ होइन, न त चाहिँ यहाँ खाना भान्सा राख्न पाउँछ, मैले भान्सा राखेको छैन, आफ्नो प्राइभेट स्वकीयहरू राख्न पाउँछ, केही पनि राखेको छैन। मैले राष्ट्रिय आविष्कार केन्द्र खोल्दाखेरि राष्ट्रिय आविष्कार केन्द्रको ब्याङ्कको खातामा कति रुपियाँ थियो? 1000 रुपियाँ थियो। यो कुरा कसैलाई थाहा छ कि छैन है? अब 1000 रुपियाँ के अरे खातामा पैसा राखेर राष्ट्रिय आविष्कार केन्द्र खोलेर कसरी चल्यो? त्यो 1000ले चल्यो होला त। अनि मैले चाहिँ मेरो सम्पत्ति ल्याएर के अरे सम्पत्ति भएको मान्छे पनि होइन कि मैले सम्पत्ति ल्याएर राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन गरेको पनि होइन। अमेरिकामा पनि मैले जागिर खाइनँ, त्यहाँ पनि नेपालमा आएर पनि मैले जागिर खाइनँ। जागिर किनभने जागिर खानलाई सहर बजारमा बस्नु पर्थ्यो, म सहर बजारमा बसिनँ। अमेरिकाबाट आउने बित्तिकै म चाहिँ एकदम दुर्गम ठाउँहरूमा, मेरो आफ्नै म्याग्दी दुर्गम ठाउँहरूमा गएर चाहिँ यसो समाजसेवा गर्नको लागि बसेँ। अनि कुनै एनजिओ आइएनजिओ कुनै सरकारी संस्था निकायमा मैले जागिर खाइनँ। त्यस कारणले अब 32 वर्षसम्म म त पालिएको छु। 32 वर्षसम्म त हावा खाएर त बाँचेको छैन होला म। महावीरले चाहिँ करोडौँ खर्च गरेर आफ्नो ज्यान धानेको छ भन्ने कसैले सोधेको छैन त? कसैले सोधेको छ? मैले 32 वर्षसम्म मैले पालिँदाखेरि त भयो होला नि त, अलिकति करोड त खर्च भयो होला नि। अनि त्यो महावीरलाई करोडौँ खर्च गरेर कसले पालेको छ भन्ने कुरा कसैले सोधेको छ हो कि? मैले प्रष्टसँग पटक पटक अहिलेदेखि होइन धेरै पहिलेदेखि नै भनिरहेको छु, मैले चाहिँ जागिर खाएको छैन। अमेरिकामा पनि मैले जागिर खाइनँ, त्यहाँ पनि नेपालमा आएर पनि मैले जागिर खाइनँ। जागिर किनभने जागिर खानलाई सहर बजारमा बस्नु पर्थ्यो, म सहर बजारमा बसिनँ। अमेरिकाबाट आउने बित्तिकै म चाहिँ एकदम दुर्गम ठाउँहरूमा, मेरो आफ्नै म्याग्दी दुर्गम ठाउँहरूमा गएर चाहिँ यसो समाजसेवा गर्नको लागि बसेँ। अनि कुनै एनजिओ आइएनजिओ कुनै सरकारी संस्था निकायमा मैले जागिर खाइनँ। त्यस कारणले अब 32 वर्षसम्म म त पालिएको छु। 32 वर्षसम्म त हावा खाएर त बाँचेको छैन होला म, होइन? हावा र पानी खाएर बाँचेको छैन होला, किनभने हावा र पानी खाएको भए यस्तो भुँडी पनि लाग्ने थिएन होला। भुँडी पनि लागेकै छ हो कि? अब डुलेको पनि छ, नेपाल मात्र होइन संसार पनि डुलेको छु। अब यो कसरी भयो भन्ने कुरो चाहिँ के हो भने सबैलाई मैले बारम्बार भनिरहेको छु कि मलाई मद्दत गर्ने के अरे साथीहरू छन्, अदृश्य साथी भन्नुलाई त्यो लुकेको होइन कि उनीहरूले चाहिँ भयो मेरो नाम नभन्नु, कसैलाई नभन्नु भन्ने साथीहरू छन्। अब कति साथीहरू त अब स्वर्गीयवास पनि भइसके, अझै पनि पुरानो गए पनि नयाँ साथीहरू छन्, आउँछन्। उनीहरूले चाहिँ मलाई मेरो लागि चाहिने कुरा पुर्याइदिएको छ। त्यस कारणले त्यसरी नै मैले चाहिँ म बाँचिरहेको छु, मैले काम गरिरहेको छु। मैले राष्ट्रिय आविष्कार केन्द्र खोल्दाखेरि राष्ट्रिय आविष्कार केन्द्रको ब्याङ्कको खातामा कति रुपियाँ थियो? 1000 रुपियाँ थियो। यो कुरा कसैलाई थाहा छ कि छैन है? अब 1000 रुपियाँ के अरे खातामा पैसा राखेर राष्ट्रिय आविष्कार केन्द्र खोलेर कसरी चल्यो? त्यो 1000ले चल्यो होला त। अनि मैले चाहिँ मेरो सम्पत्ति ल्याएर के अरे सम्पत्ति भएको मान्छे पनि होइन कि मैले सम्पत्ति ल्याएर राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन गरेको पनि होइन।
त्यो त सबै जनताले सहयोग गरेको, जनताले कसरी सहयोग गरेछ भन्ने कुरा हाम्रो के अरे ब्याङ्कमा, यो नेपाल ब्याङ्क लिमिटेडमा, हिमालयन ब्याङ्क लिमिटेडमा जनताले चाहिँ त्यहाँ खातामा पैसा हाल्छन्। अहिले त क्युआर कोड छ हैन, यी सेवाबाट हाल्छन्। अब यसरी निरन्तर रूपमा 1000, 2000, 3000, 5, 4, 500 अब यस किसिमले के अरे सहयोगहरू गरिरहेको छ। त्यो ब्याङ्क मार्फत गरिरहेको छ, ब्याङ्क मार्फत गरिरहेका छन्। त्यसरी ब्याङ्क मार्फत आएको सहयोगहरू सबै राष्ट्रिय आविष्कार केन्द्रमा जान्छ, सबै त्यहीँबाट खर्च हुन्छ। अनि राष्ट्रिय आविष्कार केन्द्रमा ब्याङ्क मार्फत आएको पैसा मैले कहिले पनि छुँदैन, एक रुपियाँ पनि खाएको छैन अहिलेसम्म। कुनै भत्ता अथवा कुनै खर्च भनौँ न चाहिन्छ नि, त्यस्ता किसिमका खर्चहरू, जस्तो मानौ म राष्ट्रिय आविष्कार केन्द्रको कामको लागि यहाँबाट मानौ के अरे विराटनगर गएँ अथवा वीरगञ्ज गएँ। अब त्यस्ता कुराहरू यो राष्ट्रिय आविष्कार केन्द्रकै काममा हिँड्दाखेरि पनि मैले के अरे त्यो राष्ट्रिय आविष्कार केन्द्रको खर्च गरेको छैन। यहाँ शिक्षा मन्त्रालयमा यहाँ बसेको छु नि, यहीँ डेरा गरेर बसेको छु। अब यहाँ पनि त खाना त खाएकै छु त, हावा खाएको छैन होइन। अब यहाँ मैले शिक्षा मन्त्रालयबाट केही पनि लिएको छैन, न त मेरो चाहिँ स्वकीयहरूको लागि चाहिँ तलब लिएको छ होइन, न त चाहिँ यहाँ खाना भान्सा राख्न पाउँछ, मैले भान्सा राखेको छैन, आफ्नो प्राइभेट स्वकीयहरू राख्न पाउँछ, केही पनि राखेको छैन। र मैले पनि मन्त्रीको तलब पाउँछ रे भन्थ्यो, पाउने चाहिँदैन भनेर भनिदिइसकेको छ। सही गरेर दिनुपर्ने रहेछ, सही पनि गरेर दिएको छ। सुन्नु न, सुन्नुहोस्। अनि भनेपछि अब यहाँ मैले मन्त्रालयमा मन्त्री भएर काम गरे पनि के के खाएर बसेको छ त भन्ने सोध्नु पर्यो नि त। त्यो त मैले त साथीहरूले सहयोग गरेका छन् त। त्यस कारणले यो छोरीलाई पढाउँदाखेरि करोडौँ रुपियाँ खर्च गरेर पढायो भन्ने कुरा मैले प्रष्टसँग भनेको, छोरीलाई साथी अहिले हो र अहिले पो यहाँ जे बङ्गलादेश पढ्न जाने भइस त, बङ्गलादेशसम्म पढ्न जाने हुनलाई उसलाई कति खर्च चाहियो होला त, त्यो खर्च कहाँबाट आयो होला? यो सबै कुराहरू चाहिँ बुझेर चाहिँ बोल्नुपर्छ होइन। अनि महावीर पुनले चाहिँ यसो गर्यो उसो गर्यो भनेर भन्न चाहिँ सजिलो छ, ल भन्नेलाई मुख थुन्न सकिँदैन।
हामी जन्मजातै रासोपा होइन नि। रासोपा भने केही समय अगाडि मात्रै चाहिँ नि दर्ता भएको संस्था होइन। र रासोपामा चाहिँ नि के छ भने एमालेबाट पनि आएका छन्, काङ्ग्रेसबाट आएको छ, माओवादीहरू धेरै पार्टीबाट आएको छ नि। किन आयो त भन्ने कुरामा म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसले, एमाले, माओवादीले के गरे के गरेनन् र के गर्दैछन् भनेको यहाँ सामु छर्लङ्ग छ। काङ्ग्रेसले के गर्यो त भन्दाखेरि काङ्ग्रेस आफू मात्रै बन्ने, आफ्नो नातागोता मात्रै बन्ने, आफ्नो आसेपासे मात्रै बन्ने, देश विकास त भएन। त्यस कारणले गर्दाखेरि मैले यो पार्टी अब तत्काल अवस्थामा छोड्नुपर्छ। यसको विकल्प के भन्दा रासोपा।
लामो समयदेखि मलाई लाग्छ 30 वर्षदेखि नै उहाँ नेपाली काङ्ग्रेसमा चाहिँ आबद्ध भएर विभिन्न ठाउँमा चाहिँ काम गर्नुभयो र केन्द्रीय प्रतिनिधि समेत महाधिवेशन प्रतिनिधि समेत भएर आउनुभयो र उहाँले स्याङ्जामा साँच्चै भन्ने हो भने धेरै विकासका काममा त्यहाँको समाजको उत्थानको लागि, त्यहाँको शिक्षा क्षेत्रमा, त्यहाँको स्वास्थ्य क्षेत्रमा ठुलो योगदान पुर्याउँदै आउनु भएको छ। र आज साँच्चै भन्दा म आफै पनि रासोपामा प्रवेश गरिसकेको र मैले त्यहाँ चाहिँ अझ पनि हामीले चाहिँ राम्रो प्रभावकारी रूपले काम गर्नलाई केही अलि बलिया हातहरू आवश्यक थियो। त्यसमा चाहिँ विश्वजीले तपाईँ हामी स्याङ्जाको मुहार फेर्न सँगै मिलेर काम गरौँ भनेर अगाडि आउनु भएको छ र म अत्यन्तै खुसी छु र म खास उहाँलाई नै तपाईँहरूको अगाडि इन्ट्रोड्युस गर्दै म यहाँबाट बिदा हुन्छु। अरू कुरा हाम्रो विश्वजी स्वयं राख्नुहुन्छ।
हजुर नमस्कार सम्पूर्ण पत्रकार मित्रहरूलाई। रासोपा किन प्रवेश गरे? म चाहिँ नि नेपाली काङ्ग्रेसको 13औंको आमन्त्रित केन्द्रीय सदस्य हुँदा हुँदै पनि र तत्कालीन अवस्थामा म चाहिँ नि महाधिवेशन प्रतिनिधि हुँदा हुँदा म किन चाहिँ नि रासोपामा आएँ भन्ने कुरो यहाँलाई जिज्ञासा लाग्न सक्छ। त्यसबारे म छोटो संक्षिप्तमा स्पष्टीकरण दिन चाहन्छु। तपाईँ हामी जति पनि साथीहरू यहाँ हुनुहुन्छ, हामी जन्मजातै रासोपा होइन नि। रासोपा भने केही समय अगाडि मात्रै चाहिँ नि दर्ता भएको संस्था होइन। र रासोपामा चाहिँ नि के छ भने एमालेबाट पनि आएका छन्, काङ्ग्रेसबाट आएको छ, माओवादीहरू धेरै पार्टीबाट आएको छ नि। किन आयो त भन्ने कुरामा म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसले, एमाले, माओवादीले के गरे के गरेनन् र के गर्दैछन् भनेको यहाँ सामु छर्लङ्ग छ। र मलाई लाग्यो काङ्ग्रेस पार्टीमा हुँदै गर्दाखेरि काङ्ग्रेसले के गर्यो त भन्दाखेरि काङ्ग्रेस आफू मात्रै बन्ने, आफ्नो नातागोता मात्रै बन्ने, आफ्नो आसेपासे मात्रै बन्ने, देश विकास त भएन। त्यस कारणले गर्दाखेरि मैले यो पार्टी अब तत्काल अवस्थामा छोड्नुपर्छ। यसको विकल्प के भन्दा रासोपा। रासोपामा म आउँदै गर्दाखेरि मलाई हाम्रो डाक्टर साहबले, हाम्रो धनञ्जय डाक्टर साहबले भन्नुभयो कि रासोपामा आउनुहोस्, म आउँछु। तपाईँ जस्तो चाहिँ एउटा विद्वान व्यक्तित्वलाई मैले सपोर्ट गरिनँ भने एउटा देश विकासको लागि पनि अन्याय हुन्छ भन्ने हिसाबले निस्वार्थ भावनाको लागि म चाहिँ आज प्रवेश गर्दैछु। र मैले चाहिँ नि उहाँ चाहिँ नि हाम्रो क्षेत्र नम्बर 1 को चाहिँ नि विकासको लागि हिजो पर्यटन बोर्डमा हुँदाहुँदै पनि उहाँले धेरै विकास गर्नुभएको छ। अझ गर्छ भने विकास पनि अझ विकास गर्छ भन्ने मलाई लागेको हुनाले म आजदेखि विधिवत रूपमा चाहिँ नि भनौँ न हाम्रो डिपी सर हुनुहुन्छ होइन, हाम्रो चाहिँ नि अब स्वर्णिमजी हुनु होला होइन, महामन्त्रीज्यूहरू हुनु, उहाँहरूको अगाडि मैले चाहिँ नि यो शपथ लिन्छु कि म चाहिँ नि रासोपालाई दिलो ज्यान दिएर आजको दिनबाट प्रवेश गरेर चाहिँ नि सहयोग गर्ने पूर्ण बद्धताका साथ म चाहिँ नि आज प्रवेश गर्दो भन्न चाहन्छु। यही भन्दा मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। नमस्कार,